सभामुख महोदय, अहिले देशमा शान्ति सुरक्षाको विषय बडो महत्त्वपूर्ण बनेर उठेको छ। हत्या, हिंसा जस्ता घटना, जघन्य घटनाहरू मध्ये कतिपय घटनाहरू जुन ढङ्गले अनुसन्धान भएर परिणाम आउनुपर्ने हो, नआएको प्रति चौतर्फी आवाज उठिराखेको छ। त्यसो त अहिले यो नयाँ सरकार बनेरै मात्रै सामाजिक असुरक्षा, हत्या, हिंसा, बलात्कार घट्यो भन्ने त होइन, तर कतिपय घटनाहरू अत्यन्तै शङ्कास्पद अनि अनुसन्धानबाट निष्कर्षमा पुग्न नपाउने कुराले अहिले देशमा जुन ढङ्गले यसका विरुद्धको आवाज उठिराखेको छ, यसले कतै एकातिर अपराधी पत्ता नलाग्ने, अनुसन्धानबाट अपराधी पत्ता लगाएर कारवाही नहुने कुराले एउटा त्रास पैदा गरेको छ भने अर्कोतिर राष्ट्रको छवि के हुने हो भन्ने पनि एउटा प्रश्न उठेको छ। त्यसैले यसको बडो नियमसङ्गत, कानुनसङ्गत ढङ्गले खोजी गर्ने कुरामा सत्ता पक्ष मात्रै होइन, प्रतिपक्षका निम्ति पनि यो त्यत्तिकै जिम्मेवारीको घटना हो। यसको न्यायिक ढङ्गले अनुसन्धान गर्ने, अपराधी पत्ता लगाउने र दण्डित गर्ने कुरामा चाहिँ बडो संयमित ढङ्गले हामी सबै लाग्न पर्ने आवश्यकताको मैले महसुस गर्दछु। अन्यथा हामी सन् 2020 सम्म 50 लाख पर्यटक ल्याउने भनेर सरकारले एकातिर घोषणा गरेको छ, जसले राष्ट्रको समृद्धि र सुखी जनताको लक्ष्य पुरा गर्नका निम्ति मद्दत गर्नेछ। तर हाम्रा घटनाक्रमहरूको हामीले जुन ढङ्गले यो निराकरण गर्न नसक्ने कुरा र सत्ता पक्ष र प्रतिपक्षको विषय होइन, यो सामाजिक विषय हो, सबैको साझा विषय हो। अनुसन्धान गर्ने र कारवाही गर्ने कुराभन्दा अझ कैयौँ अन्य शक्तिहरू पनि जुन ढङ्गले लाग्ने र देशको छवि नै मानौ अब नेपालमा कोही पनि भ्रमण गर्न जानुहुन्न, असुरक्षित छ भन्ने गरेर जाने ढङ्गले अगाडि बढाउने कुरामा चाहिँ बडो जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै हामीले देख्दा सरकारले पुरानो बजेट सकिएको, नयाँ बजेट ल्याउँदै गर्दा कार्यान्वयन गर्न नसकिराखेका बेलामा पनि जनताका कैयौँ मन छुने कामहरू गर्दै गरेको हामीलाई अनुभव छ। लामो समयदेखि जरा गाडेको यातायातको सिन्डिकेट अन्त गरेको छ। अब नयाँ यातायात नीति छिटोभन्दा छिटो लागू गर्नुपर्दछ। सुनकाण्डको अनुसन्धान, तर नेपाल अचम्म छ, सरकारले काम गर्दै गर्छ, हाम्रो न्यायपालिकाले उल्टाउँदै गर्छ। 1.5-2 महिना 3 महिनाभन्दा लामो समय लाएर सुन तस्करहरूको सञ्जालको खोजी गर्दै गरेर अझ त्यो अनुसन्धानको प्रक्रियामा छ। अदालतले चाहिँ सामान्य तारिक या न्यूनतम एकदमै कम धरौटीमा छोड्दैछ। त्यसो भएर यस्तो राज्यका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले सन्तुलित ढङ्गले काम नगर्ने हो भने केवल कार्यपालिकाले मात्रै देशमा सुशासन कायम गर्न बडो मुस्किल हुन्छ। तर हामी कहाँ चाहिँ जहिले पनि एउटा निकायका विरुद्ध अर्को निकाय र पछिल्लोचोटि न्यायपालिका नै यस्तो निकाय भएको छ जसले परिवर्तनलाई स्वीकार्न सकेको छैन, लोकतन्त्रलाई स्वीकार्न सकेको छैन, जनताको जनमतलाई स्वीकार्न सकेको छैन। आज सरकारले निर्णय गर्ने कतिपय भोलि, कतिपय एक हप्ता, कतिपय एक महिना नलाइकन निर्णय उठाउने कुरा चाहिँ बडो विडम्बनाको कुरा हो। परिवर्तनलाई स्वीकार गरियोस् भन्ने म अपिल पनि गर्न चाहन्छु। त्यस्तै गरेर ठुल्ठुला ठेक्कापट्टा लिने अनि होल्ड गर्ने, काम नगर्ने प्राय दैनिक हामी सभा सांसदहरूले विषय उठाइराखेका हुन्छौँ। ठेकदारहरूको यसो कारबाही के सुरु भएको हुन्छ, त्यसपछि सरकार र निश्चित मन्त्रालयको घेराबन्दी गर्ने गरेर जसरी अहिले आउने कुरा भएको छ, यो नेपालीमा उखान त महिला प्रति लक्षित छन्, तर म भन्न चाहन्छु बुढा मर्यो भनेर होइन, काल पल्क्यो भन्ने जस्तो गरेर जुन ढङ्गले गतिविधि भएका छन्, सबैले गम्भीर भएर ध्यान हामीले गरौँ, कार्यान्वयन गरौँ, सहयोग गरौँ र समुन्नत राष्ट्रलाई अगाडि बढाउने कुरा गरौँ। अहिले प्रतिपक्षीले धेरै ढङ्गले उचालेको एउटा विषय छ अरिङ्गालको गोला। सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रा दिवंगत नेता पोष्टबहादुर बोगटी कमरेड दिवाकरको श्रद्धाञ्जलीका सन्दर्भमा, स्मृति दिवसका सन्दर्भमा देशभरि घटेका सामाजिक अपराध, हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू र अनावश्यक ढङ्गले सरकारको बदनाम गर्ने कुराहरूप्रति पार्टीले डिफेन्स गरोस् भनेर आफ्ना कार्यकर्ताप्रति लक्षित गरिएर दिएको अभिव्यक्तिलाई प्रतिपक्षीका मान्यज्यूहरूले नउल्टाउनुहोस्, त्यो कोही प्रतिपक्षीप्रति थिएन। हामी बडो लोकतान्त्रिक विधि, पद्धति, प्रक्रिया र मूल्य मान्यताबाट जान तयार छौँ। सरकार त्यसका निम्ति तयार छ। त्यसैले हामीलाई अहिले प्रतिपक्षीप्रति कोही कार्यकर्ता लाउन पर्ने कुनै स्थिति पनि छैन। प्रधानमन्त्रीको अभिव्यक्तिको त्यो आशय पनि थिएन। त्यसैले हजारचोटि भन्दा झुट पनि सत्य हुन्छ जस्तो गरेर गएबल शैलीमा सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्तिलाई अपभ्रंश गर्ने, अलक्षित ठाउँमा व्यक्त गर्ने कुरा चाहिँ नगरौँ, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।